गत आइतबार ताहाचल स्थित शिक्षक किताबखानाका शाखा अधिकृत धनेश्वर प्रसाई 3 लाख घुस लिँदै गर्दा रङ्गेहात पक्राउ परे। शिक्षकको पेन्सन पट्टा बनाइदिन घुस माग्दै आएका प्रसाई 4 वर्ष अघि 2077 सालमा पनि 52,000 घुससहित पक्राउ परेर अख्तियारद्वारा मुद्दा चलाइएका पटकै हुन्। तर राजनीतिक दबावमा उनले 2 वर्षपछि नै विशेष अदालतबाट सफाई पाएर सोही कार्यालयमा फर्किए। उनी विरुद्ध पटक पटक उजुरी आउँदा पनि शिक्षा मन्त्रीले समेत सर्वा गर्न सकेनन्। कर्मचारी संगठन, नेता र सांसदहरूको आड पाएर मैमत्त घुस लिँदै बसिरहे। यो एक उदाहरण हो पाइले पछि नागरिकले झेल्नु परेका घुसिया कर्मचारीको, जसले राजनीतिक संरक्षण र आड पाइरहेका हुन्छन्। सबै क्षेत्रका कार्यालयमा प्राय धनेश्वर जस्ता कर्मचारीले घुस बिना काम नगर्ने अवस्था र नेता, सांसद तथा मन्त्री स्तरबाटै हुने ठूला भ्रष्टाचार काण्ड सामान्य भइसकेको छ नेपालमा। भ्रष्टाचार निर्मूल पार्छौं भन्दै दैनिक भाषण गर्ने प्रधानमन्त्री र प्रमुख नेताहरू भने एकअर्कालाई खुइलाउँदैमा मस्त देखिन्छन्। बिहिबार पूर्व मन्त्री एवं कंग्रेस महामन्त्री गगन थापाले भ्रष्टाचार काण्ड प्रमुख नेताहरूले एक अर्कालाई खुइलाउने हतियार बनाएको बताए। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा पूर्व प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रमेश लेखककै उपस्थितिमा थापाले प्रमुख दलका शीर्ष नेताहरू बसेर कुन कुन भ्रष्टाचार फाइल खोल्ने भन्नेबारे ठोस छलफल नै गर्नुपर्ने बताए। फाइल खोल्ने विषय सरकारमा बसेर धम्क्याउने र सरकारबाट बाहिर गएपछि फाइल खोल्न लागेकै कारण सरकार ढल्यो भन्ने अस्त्रको रूपमा प्रयोग गर्ने गरेको भन्दै थापाले भ्रष्टाचारका कारण नागरिक आजित भएको र अब शीर्ष नेताहरूबाट यस विषयमा छलफल गर्न जरुरी रहेको बताएका थिए।
पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अरू प्रधानमन्त्री पनि सम्मानित प्रधानमन्त्री आइ नै राख्नु भएको छ। बरु एउटा बैठक चाहिँ आमन्त्रित गरेर भए पनि अर्को पूर्व प्रधानमन्त्रीलाई पनि बोलाउँ र यही समितिको बैठकमा बसेर एकपटक छलफल गरौँ, भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो। यो बेला बेलामा हामी फाइल खोल्ने फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो। बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ। हामीले अहिले बनाउन लागेको कानुनले त अख्तियारको कानुन बनाउँदैछौँ, यहाँ त फाइल अख्तियारले खोल्छ, अख्तियार भनेको संवैधानिक निकाय हो। त्यसैले यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्दै सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो। त्यसैले एउटा छलफलै गरौँ, यी फाइलहरू छन् ल।
गगनको प्रस्तावमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहमत देखिन्थे। गगनले उठाएको कुरा गम्भीर रहेको भन्दै प्रमुख नेताहरूबीच छलफल गर्नु उपयुक्त हुने उनले बताए। बिहिबारे पेरिस टाढामा बसेको पार्टीको स्थायी कमिटी बैठकमा प्रचण्डले भ्रष्टाचारकै कारण देश जटिल मोडमा पुगेको बताएका थिए। माओवादी प्रवक्ता अग्नि सापकोटाका अनुसार प्रचण्डले समसामयिक राजनीति एवं देशको परिस्थिति झनै जटिल बनिरहेको र सरकारले भ्रष्टाचारी जोगाउने काम गरिरहेको बताएका थिए। उनले विद्युत महसुल नतिर्ने उद्योगीहरूको महसुल मिनाहा गर्नुपर्ने दबाव प्रधानमन्त्री र ऊर्जा मन्त्रीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमानलाई दिइरहेको, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिलाई पनि ओली सरकारले अनावश्यक दबाव दिएर काममा जाने बाटो बन्द गरेको, भ्रष्टाचार तथा सहकारी ठगीमा आफ्नालाई जोगाउने काम भइरहेको बताएका थिए।
खास गरी अहिलेको देशको वर्तमान परिस्थिति असाध्यै जटिल र पेचिलो हुँदै गइरहेको छ। सरकारले पहिला हाम्रो पार्टीको नेतृत्वमा भएको सरकारले गरेका कामहरू सुशासनको सवालमा पनि त्यहाँ उल्ट्याउने काम गरिरहेको छ। भ्रष्टाचार नियन्त्रण होइन, भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गर्ने काम गरिरहेको छ। जस्तै उदाहरणका लागि प्राधिकरणले राम्रो काम गरिरहेको छ अनि विद्युत महसुल नतिर्नेहरूको यो महसुल मिना गर्नुपर्छ भन्ने खालको प्रधानमन्त्रीको निरन्तर दबाब छ। अब ऊर्जा मन्त्रीले प्राधिकरणमै इतिहासमै नभएको प्राधिकरणमै कार्यालय खोलेर दबाब दिइराख्नु भएको छ। अब यसरी अब भनौँ न पहिलेदेखिको चाहे त्यो भुटानी शरणार्थीको कुरा होस्, चाहे सुनकाण्डको कुरा होस्, चाहे गिरिबन्धु टी स्टेटको कुरा होस्, चाहे त्यो हेम्नी र यतिका कुरा हुन्, सबै चाहिँ के गरिएको छ त भन्दाखेरि तिनीहरूलाई चाहिँ ढाकछोप गर्ने कुरा गरिएको छ, छोपछाप गर्ने कुरा गरिएको छ र अरू विरोधीहरूको चाहिँ खोजी खोजी विरोधीहरूलाई खोजी खोजी कारवाही गर्ने, आफ्नाहरूलाई संरक्षण गर्ने कुरा गरिएको छ। दुईटा मात्रै उदाहरण यसमा काफी छ भन्ने लाग्छ। एउटा नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङको अब सहकारीको संसदीय समितिको प्रतिवेदनमा नै उल्लेख छ, अब उहाँलाई चाहिँ केही गरिएको छैन। त्यस्तै गरी लेखा समितिको सभापतिको श्रीमतीलाई पनि वास्तवमा उनी घरमै छन् होइन, फरार भनेर चाहिँ भनिएको छ। यसरी आफ्नाहरूलाई संरक्षण गर्ने र अरूलाई चाहिँ काम गर्न नदिने, प्रताडना दिने लगायतका काम भइरहेको छ।
यता भन्सार प्रमुखहरूले पनि नेता र सांसदहरूबाट अनावश्यक दबाव आउने गरेको सांसदको अर्थ समितिमा गुनासो पोखेका छन्। भन्सारमा विभिन्न समस्याका बावजुद भन्सार अधिकृतहरूले उच्च मनोबलका साथ काम गरिरहेको, त्यसमाथि नेता, मन्त्री, सांसद र व्यापारी व्यवसायीबाट आउने दबावका कारण मानसिक रूपमा टर्चर भएको गुनासो गरे। व्यवसायीहरूले प्रभावमा पार्ने, मेनुपुलेट गर्ने गरेको र कतिपय तस्करीका सामान छुटाउन नेताहरूकै दबाव आउने गरेको उनीहरू बताउँछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय प्रमुख महेश बरालले विदेशबाट आउने यात्रुहरूलाई सेटिङमा सुन पठाएर नेपालमा जम्मा गर्ने गिरोह नै सक्रिय रहेको बताए। सहजीकरण गरिदिन र आँखा चिम्लेर छाडिदिन नेताहरूको फोन आउने गरेको उनको गुनासो छ।
हामी उच्च मनोबलले काम गरेका छौँ, तर दबाब चाहिँ असाध्यै छ हजुर। म चाहिँ 5-10 बजी फेरि भने अघि होइन मान्यज्यूको, विशेष गरेर हाम्रो प्रधान मान्यज्यूको म कुरामा समर्थन गर्छु। हाम्रो अलिकति परिवेश चाहिँ फरक छ हजुर। हामीलाई चाहिँ साथीहरूले भन्नुभयो अलिकति थ्रेट, जस्तो मसँग एउटा मेसेज आइरहेछ, एउटा हामीले काम गरिरहेछौँ, मलाई अस्ति बिहान चाहिँ मेन्टली एकदम टर्चर भएको छ, म भन्सारमा बस्ने कि नबस्ने भनेर मैले त्यो मान्छेलाई त्यो मेरो मेसेज त्यो चिठीहरूलाई देखाउनु पर्ने भएको छ। किन हामी एउटा प्रोसेसमा हामी जाँदाखेरि हुन्छ सुधार्ने कुरा हुन्छ नि, यो पेन एकदम पेनफुल हुन्छ, सुधार हामीले बुझेका छौँ। तर एउटा ट्र्याकबाट अर्को ट्र्याकमा हामी जान खोज्दाखेरि जुन हामीले भन्छ, हजुरले भनिरहनु भएको छ, हामीले निष्पक्ष ढङ्गले कामहरू गर्दा पनि कतिपय कसैको व्यक्तिगत रूपमा कसैले भनेका कुराहरू सुनिएन अथवा त्यसलाई चाहिँ हामीले त्यो ढङ्गले कानुनी रूपमा सम्बोधन गर्न प्रयास गर्दाखेरि अहिले मेचीको जिफा हामी दुईजना छौँ, अस्ति हामी एकदम प्रताडित भएका छौँ। अब यो वातावरण चाहिँ यस्तो छ।
इकोनोमिक्समा एउटा एकदम पपुलर शब्द छ क्या, माइक्रो म्याक्रो प्याराडक्स भनेको विरोधाभास। तलबाट हेर्दा र माथि समग्रमा हेर्दाखेरि देखिने विरोधाभास। एउटा इन्डिभिजुअल व्यक्तिलाई चाहिँ हामीले यसो चाहिँ अगाडि राखेर कुरा गऱ्यौँ भने हो त नि, वैदेशिक रोजगारीमा गएको 2 वर्ष बसेर आएको, 30-40 ग्राम सुन ल्याएको छ, छोराछोरीको बिहा गर्नु होला के होला, यो त सामान्य हो त, यसलाई तपाईँले किन दुःख दिएको भन्ने एक ठाउँबाट हेर्दा माइक्रो लेभलमा हेर्दा त्यो, अब म्याक्रोबाट हेर्दा समग्रमा राज्यको तर्फबाट हेर्न थाल्यो भने चाहिँ त्यसरी हरेक यात्रुलाई त्यो सुविधा दिँदै जाने हो भने त नेपालमा वैधानिक सुन आयातै नहुने भयो। त्यो सुविधा मात्रै ल्याएकोबाटै चाहिँ हाम्रो पुग्ने भयो। या हरेक मान्छेलाई चाहिँ अब मान्छेले पेसै यो गरिदिने भयो कि उताबाट एउटा टिम पठाउनको लागि एयरपोर्टमा आएर बस्छ या होटलमा आएर बस्छ, यता कलेक्सन गर्न एउटा टिम स्ट्यान्ड बाई बस्छ, हरेक यात्रुसँग 5,000 दिउँला 10,000 दिउँला भनेर पठाइदिन्छ, हरेक मान्छेले त्यही सुविधा भनेर ल्याउँछ। ठ्याक्कै यो म्याक्रो माइक्रो प्याराडक्सको चाहिँ शिकार भएको छौँ हामी इन्डिभिजुअल्ली। हजुरहरू कैयौँ मान्यज्यूहरूको मलाई फोन आउँछ, यति सहजीकरण गरिदिनु न, तपाईँले कति दुःख दिएको भनेर भन्नुहुन्छ। अब छोड्दै जाउँ, लाइन लाएर ल्याउँछ मान्छेले चाहिँ, अब दसौँजनालाई चाहिँ त्यसरी पठाइदिन्छ अनि बाहिर आएर 5-5 हजार 10-10 हजार बाँडेर चाहिँ कलेक्सन गर्छ। प्रहरी पनि हैरान छ, उनीहरूलाई सोद्धाखेरि अब के गर्ने, आँखै अगाडि हाम्रै अगाडि चाहिँ उही तासपेटी जसरी चाहिँ पैसा बाँड्दै सामान लिँदै गर्छ, अब कति टुल्टुलो हेरेर बस्नु, उनीहरूले पनि समात्छन्।
माथिका उदाहरण, वक्तव्य र गुनासोबाट हाम्रो देशको लथालिङ्ग अवस्था झल्किन्छ। नीति बनाउँदा पनि स्वार्थ समूहको प्रभाव र प्रलोभनमा बन्छन्। कार्यान्वयनमा अनेक छिद्र र कमजोरी हुन्छन्। दलाल, बिचौलिया, तस्कर, घुसिया कर्मचारी र त्यस्तै गलत नियतका मान्छेले लाभ लिन्छन्, तर सर्वसाधारण नागरिक पाइलै पछि ठगिन्छन्। भन्सार, किताबखाना र मालपोत जस्ता अड्डा सबैभन्दा बढी भ्रष्टाचार हुने अड्डाका नाउँले बदनाम छन्। यी अड्डाहरू सुधार गर्नु र प्रमुख नेताहरूले भ्रष्टाचार काण्डका ठूला फाइल खोलेर निर्मम कारवाही गर्नु वर्तमानको मुख्य चुनौती देखिन्छ। प्रमुख दलहरूबीच राजनीतिक प्रतिबद्धता एवं ऐक्यबद्धता हुन सकेमा मात्रै भ्रष्टाचार नियन्त्रण गर्न सम्भव छ।